यी शब्दहरू सामान्य कमेन्ट होइनन्। यी शब्दहरूले मानिसको दिमाग कमजोर बनाउन सक्छन्, करियर बर्बाद गर्न सक्छन् र कहिलेकाहीँ मानिसको ज्यानै पनि लिन सक्छन्। आज हामी यही यथार्थका कुराहरू गर्नेछौँ। आजको भिडियोमा नेपालमा बढ्दो साइबर बुलिङ किन गम्भीर समस्या बन्दै गइरहेको छ त्यो बुझ्नेछौँ। साइबर बुलिङ भनेको के हो त? साइबर बुलिङ भनेको सामाजिक सञ्जाल, म्यासेज वा अनलाइन प्लेटफर्म मार्फत कसैलाई गाली गर्नु, अपमान गर्नु, धम्की दिनु वा चरित्र हत्या गर्नु हो। यो समस्या कलाकारहरूमा मात्र सीमित छैन। आज आम नागरिक पनि उत्तिकै असुरक्षित छन्। नेपालका सेलिब्रेटीहरूले कस्ता समस्या भोगिरहेका छन्? नेपालमा सेलिब्रेटी हुनु नाम चमक दमक मात्र होइन, दैनिक गाली, अपमान, बडी सेमिङ र मानसिक हिंसा सहनु जस्तै भइसकेको छ। आज सामाजिक सञ्जालका कमेन्ट सेक्सनहरू साइबर बुलिङको खुल्ला मैदान बनिसकेका छन्। नेपालमा साइबर अपराधको अवस्था। साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2081-82 मा 18,926 भन्दा बढी साइबर अपराधका उजुरी दर्ता भएका छन्। यीमध्ये धेरैजसो फेसबुक, म्यासेन्जर, टिकटक, वाट्सएप, भाइबर मार्फत भएका छन्। यसले के देखाउँछ भन्दा समस्या धेरै गम्भीर छ। साइबर बुलिङले कसरी मानसिक असर पार्छ? लगातार आउने गाली, अश्लील शब्द, धम्की, चरित्र हत्याले मानिसको मानसिक स्वास्थ्यमा गहिरो असर पार्छ। मनोवैज्ञानिकहरूका अनुसार यसले डिप्रेसन, चिन्ता, आत्मविश्वास गुम्ने, आफूलाई कमजोर महसुस गराउने जस्ता समस्या बढाउँछ। नेपालमा भएका रियल केसहरू। नेपालको उदाहरण दिनुपर्दा डिभोर्सपछि गायिका एलिना चौहान सामाजिक सञ्जालमा बारम्बार अपमान र चरित्र हत्याको शिकार भइन्। अभिनेत्री रेखा थापा, गायिका समीक्षा अधिकारी र करिश्मा मानन्धरकी छोरीमाथि भएको बडी सेमिङ यसै समस्याका गम्भीर उदाहरणहरू हुन्। यी व्यक्तिहरू सेलिब्रेटी भएकाले उनीहरूको कुरा सबैले थाहा पाए, तर बोल्न नसक्ने, आफ्नो कुरा राख्न नसक्ने मानिसहरू अझ कति धेरै होलान्। यदि सेलिब्रेटीहरू नै यति असुरक्षित छन् भने सोच्नुहोस्, आम नागरिक कति सुरक्षित होलान् त? आज नेपालमा आम नागरिकहरूले भोग्नु परेका साइबर अपराधहरू निम्न छन्। फेक फेसबुक वा टिकटक आइडी बनाएर फोटो दुरुपयोग गर्ने, महिला र किशोरीलाई अश्लील म्यासेज गर्ने, अनलाइन प्रेमको जालमा पारेर ब्ल्याकमेल गर्ने, निजी फोटो वा भिडियो देखाएर पैसा माग्ने, फेसबुक ह्याक र अनलाइन ठगी इत्यादि रहेका छन्। साइबर बुलिङ नेपालको मात्र गम्भीर समस्या होइन, यो विश्वव्यापी समस्या भइसकेको छ। युनिसेफका अनुसार विश्वका 30% भन्दा बढी बालबालिका साइबर बुलिङको शिकार भएका छन्। क्यानाडाकी अमन्डा टोड साइबर बुलिङ र ब्ल्याकमेलपछि आत्महत्या गर्न बाध्य भइन्। फ्रान्समा 2024मा ठूलो साइबर बुलिङ मुद्दामा दर्जनौं मानिस जेल परे। यसले के स्पष्ट गर्छ भने अब संसारले अनलाइन हिंसालाई गम्भीर अपराध मान्न थालेको छ र नेपाल पनि त्यही दिशामा अघि बढिसकेको छ। नेपालमा साइबर बुलिङको सजाय। अब कानुन बुझौँ। नेपालमा साइबर बुलिङ कानुनत अपराध हो। विद्युतीय कारोबार ऐन 2063 अनुसार अनलाइन गाली, अपमान, धम्की वा चरित्र हत्या गरेमा 5 वर्षसम्म कैद, 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। मुलुकी फौजदारी संहिता 2074 अनुसार बदनाम वा धम्की दिएमा 2 वर्षसम्म कैद वा जरिवाना लाग्छ। यदि साइबर बुलिङकै कारण कसैलाई आत्महत्या गर्न बाध्य बनाइयो भने त्यो गम्भीर आपराधिक कसुर हो। केस फाइल कसरी गर्ने? यदि तपाईँ पीडित हुनुहुन्छ भने गाली र म्यासेजका स्क्रिनसट सुरक्षित राख्नुहोस्। साइबर ब्युरो वा नजिकको प्रहरी कार्यालयमा उजुरी दिनुहोस्। डराएर, चुप लागेर, सहेर बस्ने होइन, कानुन तपाईँको पक्षमा छ। कलाकार हुन् वा आम नागरिक, सबै मानिस हुन्। सबैलाई मानसिक शान्ति चाहिन्छ। कसैलाई अपशब्द लेख्नु वा बोल्नु अघि एकपटक सोचौँ, के यही शब्द हामी आफ्नै परिवारलाई भन्न सक्छौँ?